अब घर कुदेर जाउँ पनि गाइज।
ल गाइज, मैले चाहिँ अलरेडी भुटिसकेँ, एकदम यम्मीवाला।
ल ल, अब भोलि ए पर्सि भोलि बेलुका फोन गर्छु नि एक।
हेलो गाइज, सम्पूर्णमा सेवा गाइज। अनि सदा चाहिँ न्यू डे न्यू भ्लगको साथ हजुरहरूकी आफ्नै प्यारी रिता कुलुङ राई चाहिँ एकदमै एकदमै द्रुत गतिमा 12 बजेको टाइममा उपस्थित भएको छु। गुड आफ्टरनुन पनि भन्न चाहेँ। अनि किनकि बिहान पख भिडियो गर्न अलिक मेरो जाँगर चलेन, टाउको पनि दुख्यो, अलिकति मार्गीले भेट्ला भेट्ला जस्तो के गर्यो क्या। अब यो आलुहरू त्यो बिउ आलु छनौट अनि यता त्यता अन्सै पन्सै के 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 कामहरू गर्दाखेरि त्यो धुलो ज्यादै आउँछ। अनि के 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 यसो मुखमा बाँध्नु पनि सकसक लाग्छ कि मलाई, मास्कहरू लाउनु अनि यस्तो बोर्कीहरू यसो बाँध्दा त हुने, आफ्नै कमी कमजोरीले गर्दा त यस्तो हुन्छ। अनि त्यसपछि अलि टाउको पनि दुखिरह्यो र पनि अब घरमा काम नगरी खैरत छैन। अनि अहिले भर्खर 12 बज्यो ठ्याक्कै। अनि यो टाइममा म चाहिँ मेरो भिडियो भ्लग लिएर हजुरहरू माझ मेरो च्यानलमा स्वागत गर्दै उपस्थित भएँ। अनि अहिलेको मेरो अब काम भनेको चाहिँ म चिया टिप्न जानु आँटेको गाइज। अनि दैनिकी कामकाजकै भिडियो भ्लगहरू हजुरहरू माझ ल्याइराखेको छु, हेरेर साथ सपोर्ट दिइरहनु भएको छ। अझ पनि आशावादी छु, म पनि साथ सपोर्ट हजुरहरूलाई फुल साथ सपोर्ट दिने कोसिस जारी नै राखेको छु, जारी नै रहन्छ मेरो कोसिसहरू। भन्दै भन्दै कुरोकानी भनेको अब यस्तै यस्तै हो, जति नै गफ गरे पनि काम नगरी खैरत छैन। अब म कामतर्फ लागेँ, भेट्दै गरौँला। आजको दिन हजुरहरूको शुभ शुभ रहोस्, शुभ शुभ बितोस्, हाम्रो पनि शुभ रहोस् भन्दै नयाँ हुन्छ भने सब्सक्राइब गरेर लाइक कमेन्ट सेयरका साथ जोडिनु होला। एक आपसमा साथ सपोर्ट गरागर गर्दै तपाईँ हामी अगाडि बढौँ भन्दै म पनि यस अगाडि बढेँ। अब यस्तै त छ अब मेरो पारा भन्थ्यो अरे, त्यस्तै। मेरो बुढा चाहिँ अघि हिँडिसक्नुभयो। ल त केही छिनमा भेटौँ। हजुरहरूलाई आजको मौसम म देखाउन चाहेँ। कुहियो आजको मौसम हेर्न सक्नुहुन्छ, कुहिरी मण्डल, कुहिरी मण्डल। आजको मौसम चाहिँ यस्तै रहेको छ। अलिक त यो मार्गीले समात्नुको मेन कारण चाहिँ के हो भने गाइज, यो धान चामर फुलेको छ नि त। यो धान चामर चाहिँ यस्तो विषालो हुन्छ कि तपाईँहरूले अनुमान काट्नु भएको छ कि छैन, यो चाहिँ नाकमा पस्यो भने यसले चाहिँ सुताएर लडाएर के के गराएरै गरेरै छोड्छ है गाइज, यस्तै छ। अनि गाइज आज चाहिँ म चाहिँ मस्त लाएर अब मेरो काम धन्दा भनेको आलु खन्नु पनि सक्यो। आज चाहिँ दिनभरि आराम गर्छु, सुत्छु बस्छु भनेको हेर्नुहोस् न, कहाँ सुत्न कहाँ बस्न पाइन्छ तपाईँ हामी भन्नुहोस् त। दुखी जिन्दगी, दुखी आत्मा। हट। अनि यसो घर वरिपरिको झारहरू लेउहरू यसो तासतुस गर्दै खुर्काखर्की गर्दै बस्नु पऱ्यो भनेर सोचेको थिएँ। फेलार बे हो, जिन्दगी खतम लासे। अब चिया टिप्नु बितिराखेको छ गाइज, हेर्नुहोस् त। अब खासै त्यस्तो धेरै त आउँदैन, अब अलिअलि भए पनि स्याहार्नै पऱ्यो, खानै पऱ्यो। लु गाइज, पानी पो छिटाउनु थाल्यो नारायण। हजुरहरूलाई गट्टा देखाउँछु, एउटा फलेछ मेरो गट्टा। चिचिला त थुप्रै लागेको रहेछ, यतातिर हेरेको नि त, यसो एक छाक खानु त मिठो हुन्छ र। सानो एउटा गट्टा फल्दैछ हौ बाबै, एक एक हो, यता पनि रहेछ एउटा गाइज। टिपेर यो त खानु पो पर्छ, सानो परिवारमा छिपेको त मिठो हुँदैन त। ला यो पानी त एकछिन नपरिदिनु नि हौ, छ्या। पल्लोपट्टि जाँदै गरेको गाइज अब। अँ त्यो त हो, त्यहाँ त अस्ति देखेको कि यताको दुइटा देखेकै थिइनँ। फलेछ फलेछ गाइज। बोरा बोक्नुको दुःख मात्रै भयो गाइज, किनकि हेर्नुहोस् न यहाँ पनि फलिरहेछ। चिया यसपालि सप्रेन, अलिअलि मात्रै हुर्केको रहेछ। अनि टिपेर आयौँ हामी दुईजना नै छौँ नि त, बुढाबुढी नै। पानी आउनु थालिहाल्यो। मलाई हाई हाई त आएको थियो, अल्छी त लागेको थियो। अब चाहिँ यता उँधो जाँदैछौँ गाइज टिप्नको निमित्त।
आज चाहिँ कुहिरो पनि के हो यस्तो। मुला अस्ति रोपेको ठाउँ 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 उम्रिँदैछ गाइस, यहाँ देख्न सक्नुहुन्छ। मलाई एकजना दाइले कमेन्ट गरिरहनु भएको थियो, कस्तो माया लाग्दो, पछि मुला फलेको पनि देखाउनु ल बहिनी भनेर। यहाँनिर कोलाको बोट, यो नफल्ने खालको बनकेरा हो गाइस, यो पकाएर खाने खालको होइन, यो बनकेरा क्या। निकै ठुलो पानी आयो भने त बर्बाद हुन्छ त, कसरी टिप्नु नि गाइस, गाह्रो हुन्छ, गाह्रो हुन्छ, गाह्रो। यता सबै हुर्किएछ, म घाँस काट्दै हिजो हेर्न आएको गाइस, हेर्नु न हुर्की गयो नि चिया त जम्मै। यस्तै भए पनि जगल्टा उखाल्नै पर्यो, के गर्नु, गाह्रो छ, गाह्रो छ चिया टिपी खानु। कस्तो खालको पानी हो हना, एकछिन चाहिँ नमुन्टिनु नि, कम्ती झोक चल्दैन हौ गाइस, म त कम्ती झोक चल्दैन, तर फुर्लुङमै राख्छु र म चाहिँ, म जस्तो हुनुपर्छ गाइस, झोक चले पनि फुर्लुङमै राख्ने। अब यसरी टिप्नुपर्छ, अल्छी लाग्दो। पानीले कुटेको त फेरि चिया त मिठो पनि हुँदैन पो त, के गर्नु अब, स्याहार्नै पर्यो, नस्याहारी खैरात छैन, स्याहार्नै पर्यो है, स्याहार्नै पर्यो गाइस। यो छिप्पिएको पनि हुन्छ किनेर खानुभन्दा, 800 रुपियाँ केजीमा लड्नुपर्छ अरूको किन्नु पर्यो भने, त्यही पनि कसरी माडेको हुन्छ। म चाहिँ फेरि सफा माड्नु मन लाग्छ कि गाइस, हातले मजाले। कसै कसैले त धेरै धेरै थाकमा त खुट्टाले पनि दिन्छ भनेको सुन्छु, अनि त्यो सुनेर त चिया किनी खानै मन लाग्दैन। गाउँ बस्तीमा त्यस्तो सुनिन्छ, गाउँ बस्तीमा होइन। अनि सहर बजारमा त झन् के, कारखानातिर त कसरी बनाउँदा होलान्। चिया खाएर पनि, चिया खाएर चुरोट खैनी खानेको जस्तो दाँत भइसक्यो। के गर्नु, मेरो बाबै चाहिँ तल टिप्दै हुनुहुन्छ चिया। के साह्रो पुतली पनि लागेको हो, त पनि डेन्जर पो छ त। यो मेरो बुढाले अब घर कुदेर जाउँ पनि गाइज, को आउने यति चिया टिपिहिन्न, दुई चार बोट रहेको छ, अनि ऊ कोलाको पत्ता ओढेर भए पनि टिप्नै पर्छ पो अरे त। ए भगवान्, लु म त भिजेँ है, छ्या, यहाँ मोबाइल त भिजिसक्यो, अब भिडियो गर्नु पनि। आयो हो, मजा आउँदैछ बुढा, कमानमा जस्तै हुँदैछ। यता थोप्रा देखाउनु न हौ गाईचरलाई, के साह्रो लुकी बस्नुभएको के होला यस्तो नि गाई, कति हाँस्नु। अब भिज्दै भए पनि यति टिपेर चाहिँ हामी चाहिँ घर जानुपर्ने हुन्छ गाइज। किन पो आइहाल्नु परेको नि, एकछिन त नआउनु नि, आरिसे पानी के हो के हो यस्तो ठेट हो। लु गाइज, पानी झरी नभनी कोलाको पत्ता ओढी ओढी भए पनि टिप्नु चाहिँ टिप्यो, यी यति आयो चिया। अब यति चिया चाहिँ यति आयो, पानीले चाहिँ भिजायो। हेलो गाइज, हजुरहरूको खाजापूजा भयो होला। म चाहिँ खाजा पनि अहिलेसम्म खाएको छुइनँ। यतातिर यसो साफसफाइ झार उखालेको। आम्मामा, कुखुराहरूले चाहिँ मस्त लाएर के भन्छ खुम्ले किरा खोजी खाएको। यहाँनिर खुम्ले किरा अघि धेरै निक्लेको थियो गाइज। यहाँ जहिले खन्दाखेरि खुम्ले किरा निक्लिबस्छ नि त। यिनीहरूले अघि टाप टिप टाप टिप सक्यो।
आया, म चाहिँ खाजा खाएको छैन, भोक पनि लाग्यो। कति घिनलाग्दो। यो पनि मैले कोदालोहरू पनि यी लडेको अवस्था छ। यो चाहिँ साह्रै ठुलो थियो गाइज, झ्याम्मै परेको बोट काटिदिएको। यी पोहोर पनि सर्प आएर यहीँ गुजुल्टिएको थियो, अनि मार्नु हुँदैन भनेर लसुन कुटेर छेपेको, अनि चाहिँ गयो। घर वरिपरि अब यस्तो सिनहरू रोप्नु त मन लाग्छ, सर्पको चाहिँ डर हुन्छ। यो चाहिँ गुलाब जस्तै फुल्छ गाइज, तर म यो चाहिँ अहिले चाहिँ मेरोमा चाहिँ फुलेको छैन। मैले विभिन्न ठाउँ डुल्दा घुम्दाखेरि देखेको गुलाब जस्तै फुल्ने के हो यो त खै, मान्छेले अरू अरूले भनेको सुनेको, रोप्नु हुँदैन भनेर। अब कता यो फाल्ने कुरा आएन। यो पनि एकजना बहिनी बसै जानुभएको थियो हाम्रो गाउँबाट झापातिर, अनि मलाई सानो सानोभन्दा सानो बोट दिनुभएको थियो, सानो बोट दिनुभएको थियो, चियापत्तीको जस्तै पत्ता चाहिँ हो। ल खाऊ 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 मजाले, तिमीहरूकै मस्ती छ। घाँस पनि ओह्रो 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 ओह्रोसम्म थुपारेर के के छ मुडुलीहरू के यो चाहिँ जिन्दगीमा सुत्दैन हौ, कम्ती रिस उठ्दैन, सुत्नु नि खाएर चिया पोलाउँदै। यो चाहिँ सुतिरहेको छ, यसलाई चाहिँ हिलो पनि भन्दैन, कत्रो आँखा तरेको हौ। ए गाईले पनि आँखा तर्छ गाई चाहिँ। अब चाहिँ म पनि खाजा खानु पर्यो। ल गाइस, यहाँ जेठानी दिदी पनि आइपुग्नु भएछ। मैले मालिङ्गोको टुसो लिनु बोलाएको, साह्रै ठुलो मेजमान। अनि दिउँसो के गर्नुभयो नाना?
धुस रोप्यौँ, चुल्हा बनायौँ, त्यति नै।
ए अघि भन्दै हुनुहुन्थ्यो साँच्ची चुल्हा कस्तो राम्रो खतरा खाले।
त्यसैको तिनको चुल्हा
चुल्हा त म पनि त्यो जान्दछु हो बनाउनु त, बजारे ल्याएर नि लिप्नु पर्ने रहेछ, खप्ने रहेछ नाना, मेरो खपिरहेछ त मजाले।
तिनको हो। तिनको चाहिँ अग्लो हुन्छ, त्यो अर्को चाहिँ
अनि राम्रो हुन्छ हौ, बजारेहरू पनि मनपर्छ म त।
बजारै पनि राम्रै हुन्छ।
ल ल म अब त्यतै काम गर्दै अझै झार उखाल्नै छ।
जानु नि त नि मान्छे कहिले शनिबार।
ल जानुपर्छ ल शनिबार।
परपरारको एक उन्द्रो मेटी राखेर आउन। अब त काम पनि लगभग अलिक सिद्धियो र है,
सक्यो अब।
तर घाँस पनि गाईलाई पुऱ्याउन सकिँदैन पो, सिद्धियो त भनिन्छ नाना।
पानी झऱ्यो भने त फुटाउनु सकिँदैन।
म त पानी पऱ्यो भने त सुत्छु, प्रेसरले हान्दो रहेछ है, टाइम अलिअलि पायो भने यसो कोही बेला त झ्याप्पै निन्द्रा पो लाग्छ।
सुत्यो भने
अनि जुरुक्कै उठ्यो भने त कस्तो रिङ्गाटा पो चल्छ त, त्यो प्रेसरले हान्दो रहेछ है। लु नसुत्नु रहेछ दिउँसो।
त्यो सुत्दा सुत्दा म पनि सुत्छु त कोही बेला।
फेरि एक दिन सुतेपछि भोलि पर्सिपल्ट पनि निन्द्रा आइ पो बस्छ त।
त्यही ओछ्यान नै हेर्नु मन लाग्छ, कस्तो मजा।
अनि हाम्रो मेरो बुढो अनि उयो जेठा यहीँनिर ढल्क्यो भने त्यतै घुर्छ हो दिउँसो पनि। म चाहिँ त्यस्तो चाहिँ किचनमा चाहिँ लड्दिनँ है, मान्छे कुतकुती पो लाग्छ, मान्छेहरू आउँछ।
दामी आउँछ। म पनि भित्रै कोठामा सुत्छु एकछिन।
आज मेरो गाई तमास पार्दैछ, त्यता काम गरेको कि अनि कराएको कराएकै गर्दैछ
किन हौ?
ए त्यत्तिकै। ल गाइस, मेरो आमा जुत्ते दिदीलाई पनि यसो हल्का क्यामेरामा कैद गरेको। अब मजाले भुटेर खानु, मासुभन्दा मिठो हुन्छ नाना।
हुन्छ हुन्छ, मजाले हुन्छ।
ल ल नाना पनि जानुभयो गाइस।
यतै आउँछु।
ल ल अब भोलि ए पर्सि भोलि बेलुका फोन गर्छु नि एकल टुङ्गो। ल
ल ल
अब हामी त समितिमै छौँ, मिटिङमा त अब नगई हुँदैन कि, तैपनि साथी साथी यसो खोइ हेर न अहिले कति राम्रो मैले गाइसहरूलाई मौसम देखाएको नाना, हेर्नु न अहिले हुसु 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 कुहिरो,
आइरहेको कुहिरो
जङ्गलै जङ्गल छ, घरमाथि चाहिँ जङ्गलै जङ्गल छ। छ्या।
के दामी देखियो हौ फोटोमा।
तर यस्तै शून्यमा बस्ने बानी भएछ नाना है। हामी त म जति कराउँछु मेरो गाई पनि त्यति कराउँछ।
बजारमा त हामी त सक्दैनौँ।
बजारमा त छटपट लागेर मरि पो जान्छु त म त।
लाग्छ।
अभागी खपर हो मेरो नाना।
सबै हामी सुँगुर पाठा किने
किन्नु त हेर्नु भएन,
अझ हेरिन कहिले किने?
हेर्नुभयो?
अँ।
लु अस्ति नै ल्याएको त अनि थुप्रो भयो। म भ्लग बनाएर यहाँ गाइसहरूलाई त पोस्ट गरिसकेँ।
अब कहिले मार्ने?
त्यो सबैले कहिले मार्ने भनेर लुते भइसक्यो अब
पाठा किनेपछि जहिले मार्छ अरे अनि।
खालि। अनि भर्खर रौँ फेरिँदैछ भुत्ला।
अस्ति किलेले भन्थ्यो पाठा किनेले कहिले सुँगुर मार्ने भन्छ, अनि नै पाठा नकिनेको भन्दै थियो कि सबैले।
अन्त त ल जानुहोस् ल। ल नाना, ल गाइस नाना पनि जानुभयो, अब म पनि काम गर्ने फटाफट लाएर। अब चाहिँ गाइस यता रक्सी पार्ने ठाउँको झार पाराकपुरुक पाराकपुरुक पार्नुपर्ने छ। ओ इरिटेट, आम्मामामामा, बल्ल बल्ल काम सकेर यसो घरको सरसफाइ गरौँ भनेको। यो ठुलो एरिया हुँदा त कता झार उखाल्नु कता नउखाल्नु काबु। अनि यहाँ रक्सी पनि जोडिराख्यो मेरो बुढाले जोडिराख्नु भएको। अब म चाहिँ यो रक्सी हेर्दै झार उखाल्नु पर्ने, हेर्न सक्नुहुन्छ। चिया चाहिँ टिपेर हेर्नु न, अब घाम लागेको भए पो यसरी धुवामा ओइलाउनु पर्छ। यो हालत छ मेरो ठाउँमा, यो हालत। कति छिटो ततिन आँटेछ हौ। कोइला चाहिँ दाम्स निक्ल्यो, दाम्स दाम्स। ल त गाइस, अब चाहिँ म यतै साफसफाइ गर्ने हो। कोदालोहरू पनि त्यही थुपारिरहेको छु। यही झारहरू यसो पारक पुरुक पारक पुरुक पारक पुरुक उखाल्नु पऱ्यो भनेर। सानो कोदालो भए साह्रै सजिलो हुन्थ्यो। कोदालो कहाँ हराएर कति खोजेँ भेटिनँ। गाइज मैले चाहिँ आँगन चाहिँ यहाँ खोर्सा खुर्सी खोर्सा खुर्सी गरेर चाहिँ यति चाहिँ सफा गरेँ। पल्लोपट्टि र वल्लोपट्टिको आजको मेरो काम। ए यो हरियो लेउदेखि पनि मलाई त हैरान लाग्छ गाइज, के गर्नुपर्ने हो के गर्नु। यो सबै अब पैकारी घरमा यसरी बोतल नराखी हुँदैन। अब यो पनि ओतमा राखेको भए पो यो त अब त सबै फुटिजान्छ होला। ओसारेर ओडारमा लाई राख्नुपर्ने छ। छरपष्ट छ, कोही फुटेको छ। यहाँ मेरो बुढाले बिरुवा ल्याउनु भएको रहेछ निबाराको, रोप्नु पनि भ्याउनु भएको छैन। यहाँ रहेको छ सुँगुरको चारो, मेरो बुढाले रेडी गर्नुभएको। अनि रक्सी चाहिँ अघि उतार्यौँ एक बान, भोलि लानुपर्ने छ नि त। ए भोलि झिकाएको छ माथि उसमा ठेकामा। आज दुई बान। अब चाहिँ म यो रक्सी जोडजाड गर्ने, किचनमा आगो फुक्ने। अनि मेरो बुढो चाहिँ नानी लिनु जानुहुन्छ गाइस। अनि म अहिलेको हालमा त्यो रक्सीको पानीले नै खतम तङ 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 यस्तो मिठो नुहाउँछु कि जति नुहाए पनि क्या दामी खुसबु आउँछ आउँछ। ओह गरमले पनि होला। पुसमाघमा त फेरि यो जिउहरू गनाउने समस्या हुँदैन क्या। यहाँ त ठन्डी चाहिँ यति हुन्छ कि। अनि ल फाइनली गाइस म चाहिँ चट्ट नुहाइ पनि सकेँ। यस्तो आनन्द आयो कि, यस्तो आनन्द आयो कि यो गरमको टाइममा चाहिँ एक दिन एक दिनमै नुहाइ बस्दाखेरि पनि राम्रो चाहिँ हुने हो, तर अब भ्याइसाध्य पनि हुँदैन। ओहो मेरो कुकुर खोल्नु पर्ने छ गाइस। अनि अब चाहिँ त्यही हो, बेलुकाको कामकाजतिर लाग्दैछु। रक्सी पनि बसाउँदै अब खानापिनाको मेलोमेसो यता त्यता। अनि ल गाइस मैले चाहिँ यहाँ माम टेकाइसकेँ। म चाहिँ ढिलो ढिलै बेलुकाको खानापिना चाहिँ साह्रै ढिलो बसाउँछु होइन। साँझ परिसक्यो बाहिर, आमा अँध्यारोमा हेर्दैन। मेरो यहाँ सब्जी केलाइसकेको छुइनँ, सिकुटी पनि काटेर भिजाउनु पर्ने गाइस कति बेला। अनि यहाँ मेरो किचनमा चाहिँ एउटा मात्रै बत्ती छ नि त, यतातिर म बत्ती अरू जोडेकै छुइनँ। सक्नु आँट्यो आमा, त्यो अर्को हेर्ने भए लगाइदिन्छु। ल म चाहिँ यहाँ रक्सी उत्रिने बेला पनि भएको छैन, साँझै परिसक्यो गाइस। यति बेलासम्म स्कुले आएको छैन, उसको पापा लिनु, छोरीलाई लिनु पापा जानुभएको छ नि त। अनि मेरो चाहिँ 10पल्ट यो यता बाटोतिरै मेरो चाहिँ आँखा टुल्छ क्या, यो भन्दा राति हुन्छ कोही बेला त हो। अनि यस्तो स्कुलेलाई कति कठिन छ मेरो गाउँठाउँमा त गाइज। हजुरहरूलाई मेरो कथा व्यथा, म जति हाँसेर बोले पनि मेरो कथा व्यथा भनेको साह्रै गहिरो छ। ल गाइज मैले चाहिँ अलरेडी भुटिसकेँ, एकदम यम्मीवाला बन्यो होला होइन। अब आलुको दाल बनाउने हजुरहरूलाई नै देखाउनु पऱ्यो भनेर मैले चाहिँ आज साँझसम्मको चाहिँ भिडियो लिएको।
माथि चुल्हामा साह्रै अँध्यारो भएर यहाँ तल ल्याइ ल्याइ हजुरहरूलाई देखाउँदैछु, हेर्नुहोस्। अब नजिक भए त बाँडीचुँडी खानुहुन्थ्यो। मालिङ्गोको टुसो र सिकुटी पकाएको। अब यो चाहिँ यहाँ राख्ने हो टक्कसँगले। अँध्यारो छ नि त, अनि गाह्रो। अँध्यारो भन्दा पनि एउटा मात्रै बत्तीले गर्दा यस्तो भएको। ल त मैले त्यस्तै यस्तै भयो। बिहान पखदेखिको, बिहान त नभनौँ, 12 बजीदेखिको स्टार्ट गरेको मेरो भिडियो के कस्तो भयो हेरेर अब लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। सम्पूर्णलाई धेरै धेरै धन्यवाद यतिन्जेलसम्म हेरेर साथ सपोर्ट दिएर मेरो भिडियोलाई होइन, माया गरेर साथ सपोर्ट दिएर चाहिँ हेरिदिनु भयो, त्यसको लागि thank you so much. शुभरात्रि भन्न चाहन्छु यहाँहरू सम्पूर्णलाई होइन। मिठो निन्द्रा, मिठो सपना। अब हामी त यति बेलासम्म माम खाइएको छैन, कति पो बज्यो। अनि अब आलुको दाल अझै पकाउनै बाँकी छ, त्यो अघिको मैले फ्राई मात्रै गरेको नि त। अनि मलाई नै फेरि सुप बेगर हुँदैन, मेरो बुढा त फेरि खानुहुन्छ फुकै भए पनि। अनि यहाँ मेरो छोरी पनि सुपै, त्यसलाई पनि हल्का हल्का चाहिन्छ। अनि मलाई नै सुप बेगर हुँदैन। अब म जति नै काम गरेँ, गली थाकी भए पनि मिठो चाहिँ चट्टै चाहिँ बनाएर खानैपर्छ भन्ने मेरो पनि विचार हो। अब रातै परोस् कि जे नै होस् कि, आज चाहिँ अब रक्सी पनि दुई दुई बान पारियो। अनि त्यसपछि त्यो झारहरू उखाल पखाल के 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 चिया टिपाइ त्यो कस्तो गलेको के गाइज। यो जति काम सक्यो अब चाहिँ आनन्दले बसिन्छ, सुतिन्छ भन्छ, के को बस्नु के को सुत्नु पाउने। त्यही हो, अब धेरै नबोलौँ, हजुरहरू माझबाट म छुटिन चाहन्छु होइन। भोलिको अब के कस्तो हुन्छ, न्यू डे न्यू भ्लगको साथ पक्कै पनि उपस्थित हुने बाचा गर्दै अहिले चाहिँ शुभरात्रि, शुभरात्रि ल गाइज।